त्यो गर्नुपर्छ रेकर्ड राखेर कति हो भनेर। त्यो अनुसार के मुद्दा, के मामला, के विषय, सिम्पली भन्ने हो भने सहभागिताले आफै चित्र आफै बोल्छ भन्छन् नि। सडक तपाईँले हेर्नुभयो भने के मुद्दा भन्ने, के रहेछ विषय अनसनको भन्ने आफै थाहा पाउनुहुन्छ। किसिम किसिमका मान्छेहरू, कोही गेरु वस्त्रमा देखिन्छ, कोही सन्यास रूपमा देखिन्छ, कोही ठाडो चन्दन लागेको छ, कोही तेर्सो चन्दन लागेको छ, कोही माला लागेको छ, कोही रुद्राक्ष, कोही तुलसी। मुसा खाने जस्तो कोही लाग्दैन। अचम्मको अनौठा अनौठा खालका दृश्यहरू। अनि ठुल्ठुला सर्वोच्च न्यायिक निकायमा बसेकाहरू किन पाइँदैन निषेधाज्ञा तोड्न? पाइन्छ। गजब लाग्यो। निषेधाज्ञा तोड्न पुगेका मान्छे को भन्दाखेरि सर्वोच्च न्यायिक निकायको टुप्पामा बसेका मान्छे निषेधाज्ञा तोड्न। निषेधाज्ञा तोड्दै के भन्नुभयो? त्यो प्रधानमन्त्री 7 क्लास पढाएको छैन, के बुझ्छ कानुन? मसँग त सर्टिफिकेट त हेर्न आउनुभएको थिएन, तर पनि देख्नुभएछ होला कति। उहाँले यस्ता यस्ता कुराहरू चाहिँ वास्तवमा मानव अधिकारका नाउँमा आज जो मैदानमा उत्रिएका छन्, अनसन मानव अधिकार विरोधी कुरा। मानव अधिकारको परिभाषाभित्र अनसन पर्दैन। अनसन आफैलाई समेत प्रताडना दिने, आफैलाई पनि मानव अधिकारमा प्रताडना दिनु मानव अधिकार विरोधी कुरा। आफैलाई पनि प्रताडना, आफैलाई पनि दुःख दिन पाइँदैन। म यता जान चाहन्न। वार्ता समिति बनाएको छ, वार्ता गर्दिन भन्नुहुन्छ। स्वास्थ्य आफै जानुभएको हो कि कसले लग्या हो कि, जुम्ला गएर अनसन बस्नु। कबड हलमा 4 दिन अनसन बस्नु हो। म धेरै भन्न चाहन्न। 4 दिन त्यसपछि अस्पताल लानु पर्यो। स्वास्थ्य बिग्रियो भन्ने आएपछि हामीले सरकारले ल्याउनु पर्यो सुविधा सम्पन्न ठाउँमा, ल्याउन नदिने। अनसन बस्ने डाक्टर केसी, अनसन कायम राख्ने अरू, बिमारी हुने डाक्टर केसी, उपचार गर्न नदिने अरू। अरूको जीवनमाथि खेलवाड गर्न पाइन्छ? राजनीतिक स्वार्थका लागि उपचार गर्न दिन्न भन्न पाइन्छ? मेडिकल एसोसिएसन व्यवधान खडा गर्छ, औषधि उपचार गर्न दिँदैन, अस्पताल बन्द गराउँदै हिँड्छ। अनएथिकल हो यो, गैर कानुनी हो यो, अमानवीय हो यो। डाक्टरले, अस्पतालले बिरामीको उपचार गर्दिन भन्न पाइँदैन। सलाइन दिनुपर्ने बेलामा सलाइन दिन्न भन्न पाइन्छ? आफ्ना स्वार्थका लागि उपचार गर्ने जागिर खानेहरू सडकको डाक्टरलाई हामी भनिरहेका छैनौँ। सरकारको राजस्वबाट जागिर खाएका डाक्टरहरू एसोसिएसन बनाएर सङ्गठित ढङ्गले जनतालाई उपचारबाट वञ्चित गर्ने, हुलहुज्जत गर्ने, यो पाइन्छ? यही हो डेमोक्रेसी। अनि यस्तै त्यान्द्रा समातेर राजनीति गर्न काङ्ग्रेसले खोजेको छ भने मैले त्यही भनेको काङ्ग्रेसमाथि दया लाग्छ। यस्ता त्यान्द्रा, गैर कानुनी त्यान्द्रा, अमानवीय त्यान्द्रा समातेर, हुलहुज्जतको बाटो समातेर अनि राजनीति गर्न काङ्ग्रेसले खोज्छ भने अरू त अनुभव छैन। भर्खर यसो पार्टी खोली खेल्दैछन्, के के गर्दैछन्, यसो गर्दा हुन्छ कि उसो गर्दा, काङ्ग्रेसले त यसो गरेको छ भने त्यसै गर्दा हुन्छ कि भन्ने पर्या होला। तर नेपाली कङ्ग्रेस त एउटा पुरानै पार्टी हो, बुझ्नु पर्ने हो। त्यसकारण म भन्न चाहन्छु, कसैले पनि कानुनभित्र बस्नु पर्यो। यी यस्ता सेवाहरू जनजीवनलाई असर पार्ने र त्यसमा पनि मैले अस्ति उहाँहरू ज्ञापन पत्र दिन भनेर आउनुभयो, मैले उहाँहरूले लेखेर ल्याउनुभयो, हामी इमर्जेन्सी बाहेक सब ठप्प गर्छौँ भनेर, सेवा रोक्छौँ भनेर। मैले भने यसो गर्न मिल्दैन, तपाईँहरूलाई कर्तव्यले दिँदैन, तपाईँहरूको त्यो अधिकार छैन, तपाईँहरूले यस्तो गर्न मिल्दैन र यो तपाईँहरूको नैतिक उत्तरदायित्वभन्दा बाहिरको कुरा हो र यो गैर कानुनी कुरा हो। अत्यावश्यक सेवा स्वास्थ्य जस्तो ठाउँमा यस्तो गर्न मिल्दैन। तपाईँहरू सरकारी जागिरमा हुनुहुन्छ, उहाँहरूलाई त जागिरमा हुनुहुन्छ भन्यो भने ओ अब उहाँहरूको एकछिन पछिदेखि सुन्नु होला त्यहाँ हामीलाई जागिरे भन्ने उहाँहरू उफ्रिनुहुन्छ, हामीलाई जागिरे भन्ने भनेर। उहाँहरू जागिरमा हुनुहुन्छ, उहाँहरूले सरकारले तिरेको राजस्वबाट तनखा लिनुभएको छ, आवासीय सुविधा समेत दिएर हरदम त्यहाँ तैनात रहनुपर्ने भनेर त्यो सुविधा साथ राखिएका डाक्टर बन्द गर्दै हिँड्ने। आज भ्याइन, आज सक्दिनँ, आज पढाउँदिनँ, भोलि पढाउँछु भन्यो भने मान्छे मरिहाल्दैन। आज उपचार गर्दिनँ भोलि उपचार गर्छु भन्यो भने त मान्छे त मरिसक्छ नि। त्यस्तो पनि पाइन्छ, हुन्छ। केही महान बुद्धिजीवीहरू देखेर अचम्म लाग्छ, कठैभरि यति साह्रो विवेक कहाँ लगेर कतिमा बन्दगी राखेको, कसरी बन्दगी हुन्छ यति साह्रो विवेक? सही कुरा त अलिकति त गर्न सक्नु पर्यो नि, यस्तो है भनेर। अब यसको अर्थ मैले भनेको छु उहाँहरूलाई, हामी कुनै आवेश, उत्तेजना, आग्रह केहीमा पनि छैनौँ, हामी आफ्नो अभियानमा छौँ। सम्पूर्ण कुरा एकजनाको अनसन, एकजनाको के, एकजनाको एउटा केही मान्छेहरूलाई फुर्सदका बेला निकालेका जुलुस सम्पूर्णता होइन देशको। हामी देशलाई कसरी अगाडि लानुपर्छ त्यस काममा केन्द्रित छौँ। तर प्रतिपक्षसँग कुरा गर्दैनौँ त्यो होइन, कुरा गर्छौँ। कङ्ग्रेसले अध्यादेश लाँदा अध्यादेश होइन, सामान्य प्रक्रियाबाट विधेयक ल्याउनुहोस् भन्यो, हुन्छ भन्यो हामीले। सामान्य प्रक्रियाबाट विधेयक लगियो, विधेयक दर्ता गरेपछि विरोधको सूचना जारी गर्यो, हामी बहसमा उत्रिन्छौँ भनेर। हामीले ठिक छ, संसदीय अभ्यासमा विरोधको सूचना जारी गर्न दिन र बहसमा उत्रिन पाइन्छ। उहाँहरूले बहस गर्छौँ भनेर सूचना जारी गर्नु, सदन सुरु हुन पाएको छैन, हो हल्ला सुरु गर्नु हुँदैन भनेर। उहाँहरूले सामान्य प्रक्रियाबाट विधेयक ल्याउनुहोस् किन भन्नुभयो? बहस गर्नु नै छैन भने विरोधको सूचना किन दिनुभयो? विरोधको सूचना भनेको बहस गर्छौँ भने हो। त्यसमा सच्याउनु छ केही भने विधेयक त पास गरेका छैन, विधेयक पेश गरेका छ, आउनुहोस् बहस गरौँ, छलफल गरौँ, देशको हितको पक्षमा, जनताको हितको पक्षमा के के सच्याउनुपर्छ, हामी जनता र देशका लागि काम गर्न तयार छौँ भने सच्याउन त सकिन्छ नि। संशोधन गरौँ त, आउनुहोस् छलफल गरौँ, संशोधन हालौँ।
त्यो छैन। अनि यो जिद्दी र अहङ्कार, अघि प्रचण्डजीले भन्नुभयो, यो एउटा प्रणाली हामीले ल्यायौँ, संसद बनायौँ, संविधान बनायौँ, कानुन बनायौँ, कि यो देखाउनका लागि सोपिस मात्रै हो? नेपाली काङ्ग्रेसले भन्नु पर्यो, कसको हुकुम हामीले तामेल गर्नुपर्ने हो, कसको आदेश फरमान हामीले मान्नुपर्ने हो। फलानाले भन्यो त्यसभन्दा बाहेक केही पनि हुँदैन, यस्तो हुँदैन। लोकतन्त्रमा कानुनसम्मत ढङ्गले, तर्कसम्मत ढङ्गले, तथ्यसम्मत ढङ्गले लडाइँ, ठुला ठुला लडाइँहरू, देश देशका बीचका लडाइँ संवादबाट, सहमतिबाट टुङ्गिन्छ। त्यसका विधि हुन्छ, प्रक्रिया हुन्छ। तर यहाँ त बलजफ्तीको कुरा। तैपनि हामी भनिरहेका छौँ, आउनुहोस् कुरा गरौँ, छलफल गरौँ। उहाँहरू, म नेपाली कङ्ग्रेसलाई भन्न चाहन्छु, खास गरी गोविन्द केसीजीलाई जुम्लाबाट स्वास्थ्य अप्ठ्यारो स्थितिमा हुँदा ल्याउन नदिएर उपद्रव मचाइयो, गर्न खोज्या के? स्वास्थ्य जटिल छ, त्यहाँ उपचार हुँदैन, उपचार हुने ठाउँमा ल्याउन दिइँदैन र तमासा गरिन्छ, गर्न खोज्या के? नेपाली कङ्ग्रेसलाई मैले सोधिरहेको। अब ल्याएपछि एउटा म सोधौँ अलिकति, डाक्टर केसीको स्वास्थ्य परीक्षण गर्यो, ब्लड टेस्ट गर्यो भने के बिग्रिन्छ भनेर उहाँहरू आतङ्कित हुनुभयो। आफू आफू त गरिराख्नु भएको छ ब्लड टेस्ट, आफू ब्लड टेस्ट गरिरहनु भएको छ, सबै चिज त भइराखेको छ, अरू डाक्टरहरू कसैलाई पनि छेउछाउ पर्न नदिने। अनि सरकारको तर्फबाट हामी स्वास्थ्य परीक्षण गर्छौँ, के छ अवस्था भन्दा छेउमै जानु नदिने, ब्लड प्रेसर नाप्न पाइँदैन। यो गर्न खोजेको के हो? यो कतिपय मान्छेले सत्याग्रह भनेर सुन्छु, सत्याग्रह यस्तै पाखुरा बटारेर मुड्की हानेर हुन्छ? कस्तो सत्याग्रह हो यो? स्वास्थ्य परीक्षण गर्न दिन्न, हाम्रो आफ्नो सर्कल बाहेक अरूलाई स्वास्थ्य परीक्षण गर्न दिन्न, ब्लड टेस्ट गर्न दिन्न, बीपी जाँच्न दिन्न, अक्सिजन लेभल जाँच्न दिन्न, हार्टबिट जाँच्न दिन्न, पल्स हेर्न दिन्न। के हो त्यो? कस्तो सत्याग्रह हो? त्यसकारण म के भन्न चाहन्छु भने नेपाललाई थितिमा हिँडाउँ, थितिमा चलाउँ, थितिबाट अगाडि बढौँ। अब नन इस्युलाई इस्यु बनाएर अगाडि गएर कहीँ पनि पुगिँदैन। यस्ता इस्युमा नअल्झ्यौँ, यस्ता इस्युमा अल्झिने भन्दा यस्ता इस्यु छोडौँ। म डाक्टर केसीलाई भन्न चाहन्छु, डाक्टर केसी आउनुहोस्, स्वास्थ्य शिक्षा क्षेत्रमा कस्तो सुधार गर्नुपर्छ, तर्कपूर्ण बहस गरौँ। ल तपाईँ नै जिम्मा लिनुहोस् भनिराखेको छु म, तपाईँ जिम्मा लिनुहोस्, लिड गर्नुहोस्। ल के के गर्नुपर्छ? आयोग चाहियो भन्नुहुन्छ, तपाईँ नै अध्यक्ष भएर गर्नुहोस् न त आयोग। ल आयोगको अध्यक्ष उहाँलाई नै बनाएर जिम्मा लगाइदिने। गर्नु केही भए पो त के के गर्नुपर्छ? त्यो गर्नलाई होइन, समस्या खडा गर्ने, समाधान होइन। यसरी नजाउँ। म डाक्टर केसीलाई भन्न चाहन्छु, उहाँको जीवनसँग कतिपय मान्छेले आफ्नो राजनीतिक स्वार्थको रोटी सेकेर खेलवाड गरिराखेका छ। उहाँ सचेत हुनुपर्छ त्यसमा। उहाँका वरिपरि भएर उहाँको खातिरदारी देखाएर मैले सुनेको थिएँ एक ठाउँमा, आमा भनेर एकदम अँगालो हालेर रोएर अँगालो छोड्दाखेरि त आमाको नाकको फुली चाहिँ रहन्छ अरे। यो आमा भनेर अँगालो मार्नेहरू, ज्याप्पै अँगालो मारेर आमा भनेर कराउनेहरू नाकको फुलीमा ध्यान छ, फुली चुडाउने थियो। यसो नगर्न म आग्रह गर्न चाहन्छु। आज कुनै अप्ठ्यारो मान्नु पर्ने अवस्था छैन। नेपालको कम्युनिस्ट आन्दोलन हाम्रा अग्रजहरूका मेहनत पसिनाको जगमा, उहाँहरूले उठाएका वैचारिक अभियान र धारको जगमा, उहाँहरूले देखाएका गन्तव्यहरूतर्फको यात्रामा अझ परिमार्जन र परिष्कृत गर्दै